अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी अनि प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईँहरूमाझ सङ्गति गर्नको लागि जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा उपस्थित भइसकेका छौँ अनि आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ र तपाईँको आजको दिन आशिषमय रहनेछ। तर मैले भने मैले केही अभिप्राय नराखी परिश्रम गरे, मैले व्यर्थमा र शून्यताको लागि मेरो बल खर्च गरे तापनि जे मैले पाउनुपर्छ त्यो परमेश्वरको हातमा छ र मेरो प्रतिफल मेरा परमेश्वरसित छ। आमेन। यशैया 49:4 पदमा यस्तो लेखिएको छ। र आज हामी याकुबको पुस्तकलाई नै निरन्तरता दिँदै याकुब 1:22-25 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ धर्मशास्त्र एक ऐनाको रूपमा। लेखिएको छ धर्मशास्त्रमा, तर वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो त्यो तुरुन्तै बिर्सिहाल्छ। तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ। आमेन। प्रतिदिन बिहान घरबाट बाहिर निस्कन अघि हामी आफैले आफैलाई ऐनामा पक्कै पनि हेर्छौँ। हामी कोही पनि छैनौँ होला जसले आफूलाई ऐनामा एकपटक नहेरिकन बाहिर निस्कन्छौँ। तपाईँले आफ्नो प्रतिबिम्ब ऐनामा देख्नुहुन्छ अनि आफ्नो रूप थाहा गर्नुहुन्छ अनि तपाईँले आफूलाई कसरी राम्रो बनाउनु, तपाईँले आफूलाई कसरी राम्ररी बनाउनु भनेर तपाईँलाई राम्रोसँग थाहा हुन्छ र कतिपय समयमा तपाईँ जानेर पनि आफूलाई सम्हाल्नलाई अथवा सजिनलाई केही पनि गर्नुहुन्न अनि परिणाममा तपाईँ दिनभरि नै एक प्रकारले तयारी बिना अथवा कुनै सजावट बिना रहनुहुन्छ। त्यसै गरी यदि हामीले केही नगरी परमेश्वरको वचनलाई सुन्छौँ मात्र भने हामीलाई बदलाउने यसको शक्तिबाट हामी वञ्चित रहन्छौँ। कहिलेकाहीँ हामीले परमेश्वरको वचनलाई सुनेर मात्र यसबारे केही नगरी आफूलाई छक्क्याउन सक्छौँ। साँचो परिवर्तन तब मात्र हुन्छ जब हामीले परमेश्वरको वचनलाई हाम्रो दिन प्रतिदिनको जीवनमा व्यवहारमा उतार्छौँ। जसरी ऐनाले हाम्रो शारीरिक रूपलाई देखाउँछ, परमेश्वरको वचनले हाम्रो हृदय र प्राणलाई देखाउँदछ। यसले हामीले सुधार गर्नुपर्ने क्षेत्रहरू देखाउँछ अनि त्यही अनुसार काम गर्नमा पनि हामीलाई मार्गदर्शन दिँदछ। जब हामीले निरन्तर रूपमा ध्यानपूर्वक र आज्ञाकारिता साथ परमेश्वरको वचनमा हेर्दै त्यसलाई पछ्याउँछौँ, हामीले साँचो स्वतन्त्रता अनि आनन्दको अनुभव गर्दै जानेछौँ जब हामी ख्रीष्टको प्रतिरूपमा बदलिँदै जान्छौँ। परमेश्वरले हामीलाई उहाँको वचन सुन्ने मात्र होइन, तर त्यसलाई व्यवहारमा उतारेको चाहनुहुन्छ। ज्ञान मात्र पनि पर्याप्त छ भनी सोचेर आफैलाई धोका नदिउँ। साटोमा परमेश्वरको वचनलाई ऐनाको रूपमा हेरौँ, आफ्नो हृदयको अवस्थालाई विचार्दै धार्मिकताको मार्गतिर आफूलाई डोर्याउँ। यसकारण परमेश्वरको वचनलाई निहालेर हेरौँ र यसले भनेका कुराहरूमा मनन गर्दै र हाम्रो हरेक दिनको जीवनमा त्यसअनुसार जिउने प्रयास गरौँ। आउनुहोस्, हामी आजको प्रार्थना गर्नेछौँ। प्रिय प्रभु येशू, मलाई तपाईँको वचन सुन्ने मात्र होइन तर जिउनलाई पनि सहायता गर्नुहोस् अनि यसले मेरो धार्मिकतातर्फ मलाई डोराइएको होस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। परमेश्वरले तपाईँहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। प्रार्थनाका विषयहरू छन् भने हामीहरूसँग बाँड्न सक्नुहुन्छ। अनि आज जतिजना कार्यक्रम सुन्नुभएको छ, यो कार्यक्रमलाई सुनेर मात्र आफैलाई धोका नदिनुहोस्। यदि परमेश्वरको वचन तपाईँहरूको माझमा आएको छ भने अब समय आएको छ तपाईँले परमेश्वरको खोजी गर्नुपर्ने। उहाँलाई विश्वास गर्नुहोस्, प्रभु येशूलाई विश्वास गर्नुहोस्। तपाईँले आफ्नो गुप्त कोठामा गएर येशू ख्रीष्टलाई स्वीकार्न सक्नुहुनेछ, आफ्नो हृदयमा निम्ताउन सक्नुहुनेछ। अनि तपाईँको दिन प्रतिदिन तपाईँले बेग्लै आनन्दको र अनन्तको जीवन तपाईँले प्राप्त गर्नुहुनेछ। यदि परमेश्वरको बारेमा तपाईँ अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो है येशूजीसँग, प्रीत बस्यो है मुटुको गहिराइमा। दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो है येशूजीसँग, प्रीत बस्यो है मुटुको गहिराइमा। बिरानो यो संसार भो, आफ्नो केवल येशूजी भो। बिरानो यो संसार भो, आफ्नो केवल येशूजी भो। दिल बस्यो है येशूजीसँग, दिल बस्यो है उहाँकै झल्को आँखैमा। प्रीत बस्यो है येशूजीसँग, प्रीत बस्यो है मुटुको गहिराइमा।